नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटलाई नै बदनाम गराउँदै व्यक्तिगत लाभ र प्रायोजन हत्याउन संघभित्रकै सदस्य लागि परेको दावी गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत खड्काले संघका पदाधिकारी र नेपाली क्रिकेटलाई नै बदनाम गराउन संघभित्रका सदस्यहरूले प्रयास गरिनु दुखद भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल क्रिकेटको अभिभावकीय संस्था रहेको नेपाल क्रिकेट संघ क्यानले समग्र नेपाली क्रिकेट र खेलाडीहरूको पक्षमा काम गर्दै आएको छ। पछिल्लो 9 महिना यता नेपाल क्रिकेटभित्र भएका केही सराहनीय कार्यको फलस्वरूप सिङ्गो संस्था नेपाल क्रिकेट संघ क्यान वर्तमान अवस्थामा सुमार्ग र सफलताको यात्रामा अघि बढिरहेको सर्वविदितै छ। कैयौं चुनौती र कठिनाईहरूलाई चिर्दै नेपाल क्रिकेटको दिगो विकास र विस्तारतर्फ नेपाल क्रिकेट संघ चलिरहेको समय आफैमा महत्त्वपूर्ण रहेको छ। यद्यपि यी सबका बीच संघका अध्यक्ष, सचिव लगायत सिङ्गो संस्था र समग्र नेपाली क्रिकेटलाई नै बदनाम गराउँदै आफ्नो व्यक्तिगत लाभ र प्रायोजन हत्याउने उद्देश्यसहित यसै संघभित्रका केही सदस्यहरूले हरसम्भव प्रयास गरिरहनु भएको कार्य आफैमा दुखद हो। नेपाली क्रिकेटमा खेलाडीको रूपमा मैले देशको झन्डा ओढ्दै यसको गरिमा र मान प्रतिष्ठालाई थप उचाइमा लग्नका निम्ति गरेको 20 वर्षको प्रयासलाई सम्झँदै यस खेलको विकासमा आफूलाई समर्पित गर्ने निदो गरेको हुँ। नेपाललाई क्रिकेटिङ राष्ट्रका रूपमा आत्मनिर्भर बनेको हेर्ने हामी सबैको सपनालाई साकार पार्दै नेपाल क्रिकेट सङ्घको गरिमालाई थप उचाइमा पुर्याउनु मेरो लक्ष्य, जिम्मेवारी र मुख्य कर्तव्य ठानेको छु र यसै सपनालाई साकार पार्न संस्थागत रूपबाट केही गरौँ भन्ने सोचका साथ खेलाडी जीवनबाट सन्यास लिँदै नेपाल क्रिकेट सङ्घको जिम्मेवारीपूर्वक काम गर्न पाउनु मेरो लागि सबैभन्दा ठूलो अवसर समेत ठानेको छु। यस बीचमा मैले 20 वर्ष देशको लागि खेलाडीका रूपमा कमाएको व्यक्तिगत प्रतिष्ठा मात्र नभई सङ्घको गरिमामाथि नै आँच आउने गरी केही पदीय लाभ लिनका निमित्त अनर्गल र आधारहीन वक्तव्यहरूको बाटो रोजेर नेपाली क्रिकेटमा फैलाउन खोजिएको अराजकताको उचित छानबिनसहित संस्थागत पद्धतिबाट छिटै नै कानुनी उपचार समेत खोजिनेछ। साथै नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई समेत यस प्रकारका व्यक्तिगत राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। विश्वकप जस्तो सर्वोच्च मञ्चमा नेपाली राष्ट्रिय क्रिकेट टोली सहभागी भइरहेको यो समयमा हामी सबैको ध्यान र साँचो समर्थन हाम्रो टोली र खेलाडीहरूप्रति रहनु आवश्यक रहेको छ। यो क्षणमा हामी सबैको मुख्य प्राथमिकता भनेको क्रिकेट हो भन्ने पक्षलाई मनन गर्दै सिङ्गो विश्व सामु लडिरहेका हाम्रा खेलाडीहरूको मनोबल र हौसला बढाइदिनु हुन र नेपाली टोलीलाई समर्थन गरिदिनु हुन समेत अनुरोध गर्दछु।